टेक भ्लगलाई लाइक सब्स्क्राइब गरिदिनु होला।
भन्ने।
ढेँडो खाए दिनभरि रे, आटो खाए तिनभरि रे, भात खाए छिनभरि हुन्छ रे।
ए, फेरि मेरो नमस्कार छ। आज चाहिँ सेकेन्ड डे। हिजोको पहिलाको भ्लग पनि तपाईँले एकदम मन पराउनु होला, जस्तै सेकेन्ड डेमा आएको छ। अहिले चाहिँ आजै बाजो कार्यक्रम, यहाँको नाच साच के के छ मैले देखाउन कोसिस गर्दैछु। र अहिले नौमती बाजो है हजुर।
यो सबै फ्यामिली ग्यादरिङ पार्टी चल्दैछ र श्रीपञ्चमी मेला पनि लागेको छ। यता होटल क्यासियर ब्रिज। सम्पूर्ण पुन्टेक भ्लग हेरी बस्नुभएको दर्शकलाई मेरो नमस्कार छ। यो श्रीपञ्चमीको मेला है हजुर, अन्नपूर्ण 4 नारच्याङ म्याग्दीबाट म थुप्रै थुप्रै स्पोन्सर आएको छ यो मेला। थुप्रै थुप्रै ब्यानर। यो खेल मैदान यो भयो, सृजनशील आमा समूहको घर त्यता, यतापट्टि अन्नपूर्ण युवा क्लबको यो भवनको बिचमा यो प्राङ्गण है हजुर। होटेलतिर कतिको राम्रो तोरनी छ है हजुर, खाना के के पकाछन् तपाईँहरूलाई चाहिँ
तोरन त नरो छैनन् पो, जम्मै बिगामे तोरनीहरू पो
के भयो अरे
जम्मै बिगामी तोरनीहरू।
हो र? अए बा लो जाउँ त्यता हजुर। हजुर के के पाउँछ खानेकुरा होइन, तपाईँलाई यही देखाउँदै विभिन्न ठाउँको भ्लगिङ गर्दै गर्दा आज चाहिँ श्रीपञ्चमी मेलाको यो होटेलतिर के पाइन्छ अनि कतिको राम्रो तोरनी छ पनि तपाईँहरूले देखाउँछ है। तोरनी हेर्नेहरूले यो स्किप नगरिकन भिडियो हेर्नु होला है हजुर। यो चाहिँ भट्टी, लगभग 8, 9, 10वटा होटल छ, भट्टी भन्छ यहाँ गाउँघरतिर मेलातिर। अहिले चाहिँ तपाईँहरूलाई चाहिँ देखाउँदैछु खानेकुरा के के पाइन्छ भन्ने कुरा। त्यता पनि होटल हो। म आउँदै गर्दै होटल हाम्रो आमा समूह एक भर्खरको ठिटीहरूको आमा समूहको भवन के अरे भवनको यो म होटल गरेको र खुट्टा फ्राई रहेछ हजुर। ओहो बियर रक्सी सबै खानेकुरा ट्याक्कै पार्दैछन् यहाँ। फिङ्गर चिप्स के पकाएको छ सबैजना आइदिनु होला। मोमो मोमो चाहिँ अब बन्दैछ नि। ल समूह यहाँ नार्चिङको होटल हो, त्यसमा चाहिँ अब फेरि अर्को भट्टीतिर जान्छु। तपाईँलाई यो भ्लगमा चाहिँ भट्टीहरूको मैले देखाउँदैछु र रमाइलो छ हजुर नार्चिङमा, किनभने विभिन्न ठाउँको भ्लगिङ गर्दै गर्दा म चाहिँ अहिले आफ्नै गाउँको मेलामा तपाईँलाई भट्टीतिर हालखबर के छ म पनि देखाउँदैछु।
छ, ठिक छ।
के ल्याऊ के ल्याऊ
हजुर, यो बदाम, सेउ, अङ्गुर, बदाम, सिधरा, खुर्सानी।
हो? ल ल जेरी होटल यता डुनट, यो के हो यो हजुर खजुर। र यहाँ चाहिँ खाना बन्दैछ स्टल नम्बर 10। पहिलेतिर त पहिले त हजुर यसमा यता बारेको छ नि, बाह्रकोपट्टि उतापट्टि मादल लाएर घन्काउने गीत गाउने गर्दै अन्त होटल चाहिँ बजारको जस्तै चलन आएर चाहिँ ट्याक्कै बस्ने खाने यता चाहिँ खाना पाक्दै र स्टल नम्बर 10 के भएको छ पाक्दैछ खाना चाहिँ यता
के अरे पखेटा सरिता।
पहेँटा फ्राई नि। ओहो यतातिर डुनट। आजको भ्लग चाहिँ तपाईँलाई हाम्रो गाउँको श्रीपञ्चमीको होटेलको भ्लग रहेको छ र यहाँ चाहिँ के के पाइन्छ भन्ने स्टल नम्बर 3 मेरो भाइहरूको होटेल। के पाक्दैछ कान्छा? पाक्दैछ ए मोमो टङ्गै बनाएको छ नि। ल ए ल गर्नुपर्ने मेहनत, युवाहरूले मेहनत गरे पो बल्ल ऊ गर्नु पाइन्छ त। आफ्नो बाबाआमालाई चाहिँ सेफ हुन्छ, बाबाआमालाई खतराउनु पाइन्न र यसै गरी मेहनत गर, तरुणले पनि ट्याक्कै मन पराउँछ फेरि है। रहनेछ यतापट्टि पनि हाम्रो छिमेकी गाउँ दोबाको ढेना रहनु लाग्ने
लेप्चा रेस्टुरेन्टमा ताजा ताजा मोमो चाउमिन,
ढेरो अर्ग्यानिक ढेरो।
ढेरो अर्ग्यानिक खाना अहिले लस्काउनु त्यो। हजुर
लेप्चा रेस्टुरेन्टको ताजा ताजा मोमो चाउमिन
यसो यसो भन्छन् के ढेरो खाए दिनभरि रे, आटो खाए तिनभरि रे, भात खाए छिनभरि हुन्छ रे।
के भन्ने ए बुझ्यौ दर्शकहरू, तिन पानी हो यो लोकल।
दोबाको लोकल
हेर यी प्योर कोदोको लोकल है हजुर, गाउँघरमा यो चिनी नहालेको।
चिनी नहालेको।
यतातिर त मजाको सेकुवा, गाउँघरमा पनि यसरी सेकुवा पोल्ने बनाएको रहेछ। र यतापट्टि कहाँको होटेल हो, मजाले व्यवस्थित तरिकाले यो स्टिलले छोपेको चुल्हालाई। र यता रेस्टुरेन्ट हुक्का पुक्का है। गाउँघरमा नि कहाँको पहिला बाजेहरूले चिलिममा कङ्क खान्थ्यो, अहिले त त्यही स्टाइल, तर अलिकति त्यो हुक्का भन्ने बजारतिर गयो हजुर। हो त्यो पनि यहाँ मेलामा रहेछ। र म त घुमाउँदैछु तपाईँहरूलाई। राति एकदम जाडो छ, बुढा मान्छे अब घुम्न सकिन्न, दिउँसो मात्रै घुम्ने गर्छु। र मैले तपाईँहरूलाई फेसबुकमा युट्युबमा भिडियोहरू अपलोड गरिरहेको छु। र अहिले चाहिँ अर्को भट्टीतिर जाँदैछु र पकाउने ट्याकटुक्कै पारेको। यता मान्छेहरू त देखिन्न, के फ्राई गर्दैछन्, के फ्राई गर्दैछन्। पैसा कमाउनु कम गाह्रो छ र ऊ चिसो पानीमा भाँडा धोएर हेर्नुहोस् हजुर, पैसा त्यत्तिकै आउँदैन। के रक्सी लगाएर सुत्यो त यता? ए उठेको सुतेको के हो? हँ केटा के भयो? के के पाकेछ हेर्न, के पाकेछ अहिले?
हामी त खाना पकाउँदैछु है।
ए व्यवस्थित बस्ने ठाउँ छ। अस्ति पनि मैले भ्लगमा हालेको थिएँ तिप्ल्याङबाट, र अहिले चाहिँ सेकेन्ड भ्लग यो मेलाको गर्दैछु। के फगेटा फराइरहेछ यता,
बनाउँदै बनाएको छैन आज त।
चिप्सहरू भयो, अन्डा भयो। मेहनत गर्नुपर्छ हजुर, के भने मेहनत नगरी हुन्न नि साली।
अनि भएन, नगरी खानु छैन।
बिहान पख भएर मान्छेहरू यति चहलपहल छैन, एकछिनपछि यो बेलुका टाइममा होइन हजुर, ट्याक्कै चिरिप्पै तिन पानी अनि सुकुटी है हजुर। बेसरी जाडो छ र तपाईँलाई आज बिहान बिहानै यो भात खायौँ, खाना उयो गरेँ मैले चाहिँ तपाईँलाई भ्लगमा देखाउँदैछु। र अहिले
होटलको प्रचार गरिदिनु,
यता चाहिँ पहिला न त ए पहिला न त हेमा यस्तोमा बारेको हुन्थ्यो हजुर हो।
कान्छेको होटल, यहाँ कान्छेको होटलको प्रचार गरिदिनु।
है त्यो यहाँ त पकाउने भयो, यता बारेको हुन्थ्यो। अनि यहाँ चाहिँ मजाले मादलले ड्याङ ड्याङ्गी गाउने, अनि निकै एउटा मेला लाग्यो भने दुई चार जोडी चाहिँ पहिलो जाने र स्वास्नी लाने गर्थ्यो।
लु कान्छेलाई देखाइदेऊ फेसमा।
अहिले त खै मोबाइलको जुगले त्यस्तो भयो, अहिले चाहिँ फरक छ मोबाइल जुगले।
पहिलाको ऊ कान्छेलाई देखाइदेऊ त क्यामेरामा।
र पकाउँदैछन्
ऊ कान्छे
हाम्रो स्थानीय पाक्दैछ मान्छे, पाक्दैछ, के के पाक्दैछ यस्तो हुन्छ।
नमस्ते भन्नु न।
यी
अलि लजाउने रहेछन्। नमस्ते।
हाम्रो जात चाहिँ अझ त के हो, अब यो सभा कचेरीतिर बस्दा पनि अब कुर्सीबाट पछाडि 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 बस्ने, अनि आफ्नो हाम्रो जात चाहिँ व्यापार गरेर लो यस्तो खाना यस्तो खाना भन्दा झन् लुक्छन्। यस्तै हो हाम्रो लाज मान्ने चलन यो गाउँघरको। अरे बुवा खाना टाम्छ नि रो।
ए भर्खर भात
ए नार्चेङको हिरो लगातार लगातार ल ल एकदम यहाँ अब निकै 9-10वटा चाहिँ यो रहेछ यो के अरे मेलामा चाहिँ।
झर्नाबाट आएको ज्वाइँ।
अहिले चाहिँ यहाँ पनि दुईवटा जति देखेको छु र स्टल नम्बर 7 होइन, के के पाक्दैछ के के गर्छ। ओ ए हाम्रो गाउँको छोराहरू कोहीहरू होइन खाना खाएर आयौ, ढेँडो खाएको? अरे बा हजुर हो भनेको के हो, देखाएको थिएँ नि हो। यो भनेको पहिलातिर बाजेहरूले हुक्का खान्थे है, अहिले त के जुग आयो, यो हुक्का पनि व्यवस्थित रहेछ। अनि पकाउँदै पकाउँदै यहाँ चाहिँ पखेटा फ्राई र बियरहरू लोकल रक्सी पनि है हजुर, लोकल रक्सी यहाँका राखेको हुन्छन्। यो हजुर अब मेलाको एउटा रमझम अहिले चाहिँ बिहान पख छ, बिहान पख भएको भएर एकदम मान्छेहरू पनि छैन। र म तपाईँहरूलाई चाहिँ अन्य रोचक कार्यक्रम छ भने मैले चाहिँ यो तपाईँलाई देखाउने छु।
भनेको नि अलि गल्यौँ भन्नु त आया जौरो वा चौ किन आजसम्म खेल सुरु गर्दैनन् भनेर मेरो बोली वचन गरेको भेना।
अहिले गल्यौ त अनुरोध।
ल राम राम छ है।
ल ल ल
ल माग्ने
माया नि